नमस्ते सबैजनालाई, welcome back to my YouTube channel plus new day new भ्लगको साथमा हजुरहरूलाई स्वागत छ। आजको भिडियोमा पनि I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म नि सन्चै छु भन्नुपर्छ। अनि आज के भिडियो लिएर आएको छु भन्ने कुरा हजुरहरूले टाइटलमा हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ सो हामी जाँदैछौँ अहिले पोखरा जानलाई रेडी भइसकेको छौँ। अब यहाँ गाडी कुरिरहेको साथीहरू। अनि भाइको चाहिँ आज मेरो भाइको के भन्छ भन्नु नि जान्दैन कि के भन्छ सुपर भोइस।
के हो त्यो?
अनि त्यो सिजन थ्री फाइनलमा पुगिसकेको छ। अनि त्यही भएर हामी जान लागेको। अनि के हुन्छ के हुँदैन होइन, त्यहाँ पुग्न अब त्यहाँ पुग्न पाउनु नै ठुलो कुरा हो। अनि सो म चाहिँ अरू पछि बाँकी कुराहरू चाहिँ भन्ने नै छु, देखाउने छु। र अब चाहिँ हामी यहाँबाट हिँड्नुपर्छ। अनि सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला। ल चाहिँ यहाँबाट चाहिँ हामी तिनजना हो। अनि लमनबाट बल्ल जाँदैछौँ। 12 बजेबाट सुरु भन्दै थियो कि 11 बजिसक्यो यहीँ।
12 बजीबाट सुरु हामी।
हामी 12 बजेभन्दा अगाडि। बेस्ट अफ लक। ओइ ल छिटो बेस्ट अफ लक।
ए मान्छेले क्या
पहिला न मजाले पढ्यौ न, पहिला न।
भोइस अफ त्रिवेणी सिजन 3 सम्म आइपुग्नको लागि यहाँहरूको जुन साथ सहयोग, माया ममता र सपोर्टले हामी यहाँसम्म आएका छौँ। यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ त्रिवेणी संस्थाले। सम्पूर्ण कलाकार मित्रहरू कृपया ढिलो नगरिकन स्टेजमा आइदिनु होला।
मान्छे नै खासै धेरै आउनु।
सबैको एउटै गोल हुन्छ, उपाधि आफैले लिनुपर्छ भन्ने कुरा।
राजकीय आगमन हुँदैछ।
सुरु हुँदैछ, हामी उभिएछौँ सबैदेखि चाहिँ।
आइपुग्दै गर्दा सर्वप्रथम त म आज हाम्रो प्रतिस्पर्धी जति पनि हुनुहुन्छ, म सम्पूर्ण
सिङ्गिङ स्टार नेपालको विजेता अरमान गुरुङको ड्याडी।
किनभने यहाँसम्म आइपुग्नु पनि ठुलो कुरा हो। तपाईँहरूमध्येबाट धेरैजना यहाँसम्म आइपुग्नु भएको छैन।
ए हो, ए
तपाईँहरू सबैजना नै आज सक्नुहुन्न। एक मान्छे मध्ये पनि जतिजना आउनुभएको छ यो ठाउँदेखि धेरै हुन्छ नि त, ठुलो कुरा हो।
सुरुमा चाहिँ भजन सुरु हुँदो रहेछ, त्यही भएर हामी चाहिँ यहाँ भजन सुरुवात हुन लागेको छ।
सबैको बधाई साथै अब आजको कार्यक्रमतर्फबाट शुभकामना दिन चाहन्छु।
भजन
र यो super voice of Triveni season 3 भइराख्दाखेरि यहाँ उपस्थित जतिजना हुनुहुन्छ तपाईँहरूको यो उपस्थितिले यो कार्यक्रमलाई भव्य मात्र बनाएको छैन, यो कार्यक्रमको महिमा मात्र बढाएको छ।
ठिक के खबर नाच्नु न, नाच्नु न।
जनसेवा नगर है हत्या हिंसा, गरौँ जनसेवा। असल कर्म गर्यौँ भने मिल्छ मिठो मेवा। खोजेर नि पाइँदैन, खोजेर नि पाइँदैन मनुष्य यो चोला, खोजेर पाइँदैन, खोजेर नि पाइँदैन।
हजुर। ओए कहाँ गएको तिमीहरू? ओए विष्णु कस्तो
असारे हिलोले ज्यान लतक्कै थाकेको छ।
सानो सानो बाबु, दिदीको बाबु, बाबु किन एउटा आऊ यहाँ बस्न आऊ।
असारे हिलो ध्यान लतक्कै थाकेको छ। यो प्रचण्ड गर्मीले ज्यान लतक्कै थाकेको छ। धेरै धेरै धन्यवाद छ बसन्त सापकोटाज्यू।
हो क्या हो जस्तो लाग्यो एउटा।
यहाँले आफ्नो निर्णय मण्डलको तर्फबाट
ल चाहिँ अँधेरो देख्यो होला है हामीलाई।
म बत्ती बाल्छु।
प्रतियोगीहरूलाई दिनुपर्ने सुझाव र हाम्रो निर्णयको फर्म्याटलाई प्रष्ट पारेर गरिसक्नु भएको छ।
ल यहाँ छौँ हामी चाहिँ।
र अब भने म प्रतियोगीहरूलाई।
ल है ल, बत्ती बाल्न।
कश्मीरे पछ्यौरी।
हजुर, सबैले स्वीकारिदिनु होला।
ताली।
मलाई नि देखाइरहेको छु कि लास्टमा।
न किताबको न त चलचित्रको गर्छु माया, यो मुटुभित्रको दरबन्दी।
मलाई नि देखाइरहेको छु कि लास्टमा।
हुनसक्छ, मलाई पनि थाहा छैन।
अबको पालो रहेको छ निर्णय सुनाउने। 13 जना प्रतिस्पर्धीबाट हामीले विभिन्न विधामा 6 जनालाई चयन गरेका छौँ। त्यसभन्दा अगाडि म सम्पूर्ण आजका 13 जना प्रतिस्पर्धीहरूलाई सबै राउन्डहरू पार गर्दै गर्दै यहाँसम्म आइपुग्नु नै जिताइ हो। सायद यहाँलाई लाग्ला यो त्रिवेणी सङ्गीतालयले किन यस्तो यो प्लेटफर्म हो, यसमा हामीले दुई चारजनालाई मात्रै फाइनलमा लगेर अरूको चित्त दुखाइ गर्नु छैन। यदि त्यसो हुन्थ्यो भने आयोजकले
साथीहरू मलाई रुन मन लाग्यो।
निर्णायकको रिजल्ट सुनाउनै पर्छ।
मेरो भाइ के हुन्छ?
अब कति तपाईँहरूलाई अड्काउने र कति बेर धड्काउने भन्दा यहाँले गरेको जुन खालको प्रस्तुतिका आधारमा
लागि सम्पन्न गर्यो त्रिवेणी सङ्गीतालयले। त्यसमा यो कम्पिटिसनको दुवै पनि फिल्डमा अनुशासन त्यति नै महत्त्वपूर्ण रहेको हुन्छ। सो फर्स्ट अवार्ड एनाउन्समेन्ट गर्न जाँदैछु, मोस्ट डिसिप्लिन को हुनसक्छ? त्यस्तो शालीन, त्यस्तो डिसिप्लिन को हुनसक्छ? दिपेश भाइ हो। नाम एनाउन्समेन्ट गर्न गइरहेको छु। उहाँ एकदमै राम्रो गाउनु पनि हुन्छ, डिसिप्लिन पनि राम्रो, गुरुहरूले भनेको मान्नुहुन्छ, राम्रो सिक्नुहुनेछ। अझै उहाँको साङ्गीतिक उज्जवल भविष्यको लागि शुभकामना व्यक्त गर्दै उहाँको नाम रहेको छ most discipline contesting Super Voice of Triveni Season 3. The name is
टुक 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 भयो क्या, छिटो भन्नुहोस् न।
none other than Sharmila Lamkade.
Sharmila Lamkade
सबैजना तपाईँहरूले जितिसक्नु भएको छ टप फाइनलिस्टहरूले नै। सो नाम एनाउन्स गर्नुपर्दा टप 4 यानि थर्ड रनर हुन सफल हुनुभएको छ भाइ या बहिनी को हुनसक्छ? तपाईँहरू भन्न सक्नुहुन्छ। Third runner Ujjwal Bhandari, sorry Ujjwal.
छ।
Any guess? Second runner up मजाले झुम्दै नाच्दै गाउनुभएको थियो। सालेजो भएकोहरू सबै प्रकारको गीतहरू उहाँले मजाले गाउनुहुन्छ। राम्रो भाइ एकजना गेस गर्न सक्नुहुन्छ?
होइन, कमल त हुँदैन क्या।
कमल आले।
धेरै धेरै धन्यवाद छ। उहाँले प्राप्त गर्नुभएको छ यो 20,000 रुपियाँ। बधाई छ यहाँलाई।
धन्यवाद। राजनलाई कार्यक्रमका प्रमुख अतिथिज्यू, मुख्य प्रायोजकज्यू, प्रायोजकहरू, विशिष्ट व्यक्तित्वहरू, कार्यक्रम सम्पन्न भएको छ। म धेरै बोलिनँ। अब सिजन 4 को लागि म एउटा
अब पब्लिक चोइस अवार्डतर्फ हामी जाँदैछौँ।
को हुन सक्छ? एकदमै मिठो गाउनुभएको थियो। Public choice Public Choice Award goes to Super Voice of Triveni Season 3. एकजना चेली हुनुहुन्छ, एकदमै मलाई पनि other than Sarita Nepali Rana.
Congratulations Mr. Tilak Rana. उहाँ धेरै अनुशासित गायक हुनुहुन्छ।
Of Triveni Season 3. गीत भन्नु।
आभार र अबको लागि समापनको मन्तव्यको लागि म आजको कार्यक्रम।
ल बधाई छ तँलाई, केही नि हुन्न, थर्ड भएको पनि है। ल
थर्ड भयो भने राम्रै त।
मेरो भाङ्राहरू ल्यायो। बच्चा त नहोस् कालर कालर।
ल हामी यहाँ चाहिँ अब जान लागेको घरतिर। किन रिस उठ्यो रे त? के दिएन भनेर रिस उठ्यो रे?
पैसा।
ल साथीहरू, हामी चाहिँ अब यहाँबाट नि हिँड्न लागेको। अनि तपाईँहरूले रिजल्ट पनि सुन्नु नै भयो होला। अनि मेरो भाइ चाहिँ थर्ड भयो, अनि त्यो नै ठुलो कुरा हो नि त। बाँकी कुरो म चाहिँ घरै गएर भन्नेछु, भेट्नेछु। अहिले चाहिँ हामी पृथ्वी चोकसम्म चाहिँ यहाँ ट्याक्सीमा जाँदैछौँ। अनि एकदम पानी परिरहेको छ नि त, त्यही भएर म एकछिनपछि भेट्नेछु। साथीहरू, हामी चाहिँ घर फर्किँदैछौँ है, रात परिसकेको छ। चाहिँ अहिले घर आइसकेको छु। अनि ठ्याक्कै 10 बजे आइपुगेको थियो। अनि अब चाहिँ हामी सुत्नुपर्छ, थकाइ लागेको छ। अनि केही पनि खाएको थिएन, चटपट खाएको थियो, भात पनि खाएन अहिले। अब चाहिँ सुत्नुपर्छ। अनि के भन्न चाहन्छु भने सबैजनाले जसले पनि भोट गरिदिनु भएको थियो होइन मेरो भाइको लागि, सबैजनालाई thank you so much. धेरै धेरै तपाईँहरूको साथ अनि तपाईँहरूको मायाले गर्दा चाहिँ आज मेरो भाइ चाहिँ थर्ड हुन सफल भयो। अब फर्स्ट प्राइज नै ल्याओस् भन्ने त सबैको चाहना हुन्छ नि त, तैपनि के गर्नु त होइन, सबैको अब के भन्ने, अब अलिकति पब्लिक चोइस कोहीको चाहिँ भोटले गर्दा पनि एकदम राम्रो प्राइज पाएको थियो। तर मेरो भाइले पनि थर्ड भनेको त राम्रै हो होइन। अनि त्यही हो साथीहरू, अब मेरो भाइलाई धेरै धेरै बधाई छ, कङ्ग्रेचुलेसन, अझै पनि धेरै प्रगति गर्दै जा, तेरो लागि सधैँभरि तेरो छेउमा उभिनको लागि हामी छँदैछौँ होइन। तेरो लागि गर्ने नै त्यो ठाउँमा पुग्न पाउनु नै ठुलो कुरा हो। तैपनि मेरो भाइ थर्ड भयो अनि झन् धेरै खुसी मिल्यो। अनि साथ दिनुहुन्छ भन्ने आशा पनि गरेको छु। अनि त्यही हो, कति धेरै खुसी लाग्छ क्या साथीहरू। अनि फर्स्ट प्राइज ल्याउन नसके पनि अब 14 जनामा उसले 3 नम्बरमा थर्ड नम्बरमा निक्लिन पायो होइन, त्यो नै झन् धेरै खुसीको कुरा हो, झन् धेरै खुसीको कुरा थपियो होइन। अनि त्यही हो, सबैजनाले जतिजनाले पनि भोट गरिदिनु भएको थियो, फेरि पनि धेरै धेरै एकमुष्ट धन्यवाद अनि माया, धेरै धेरै माया भन्न चाहन्छु। तपाईँहरूको साथ सपोर्टले गरेर नै मेरो भाइ आज थर्ड हुन सफल भयो होइन। अनि त्यही हो अब। अनि मैले चाहिँ यो भाइलेको गीतहरू चाहिँ मैले अर्को छुट्टै भिडियोमा राख्नेछु होइन, तपाईँहरूले हेर्न सक्नुहुनेछ, कस्तो लाग्छ के लाग्छ, अनि त्यही अनुसार हजुरहरूले कमेन्ट पनि छोड्न सक्नुहुनेछ है। भाइले चाहिँ के भन्दै थियो भने या यस्तो भयो त्यस्तो भयो भन्दै थियो, तर त्यस्तो सोच्ने होइन होइन, कहिले पनि। त राम्रोसँग गर्दै जा, राम्रोसँग तँलाई सफलताको धेरै धेरै शुभकामना। अझै आउने दिनहरूमा धेरै झन् योभन्दा धेरै राम्रो गर्छु भन्ने सोच लिएर त अगाडि बढ होइन, तेरो लागि हामी उभिने नै छौँ। र सो साथीहरू, अझ योभन्दा धेरै बोल्न चाहदिनँ म, किनभने अलिकति कस्तो थकाइ लागेको छ क्या। अब म अर्को नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। बाई, धेरै रमाइलो भयो हामीलाई, अनि सम्पूर्ण अरू टिमहरूलाई पनि धेरै धेरै शुभकामना।